उपस्थिति त्यहाँ बादलमा हुन्थ्यो, येशू ख्रिस्टमा पनि परमेश्वरको महिमा प्रकट भएको छ।
How in the Old Testament, in the tabernacle, how the presence of God is there. In the New Testament, Jesus is the presence of the God.
पुरानो करारका ती भेट हुने पालमा मन्दिरमा परमेश्वरको महिमा थियो, जस्तै गरी अहिले नयाँ करारमा येशूको जीवनमा पनि परमेश्वरको महिमा प्रकट भएको छ।
And Jesus became the dwelling place of God's glory on the earth.
अनि यस पृथ्वीमा, यस संसारमा चाहिँ येशू ख्रिस्ट चाहिँ परमेश्वरको महिमा आउने ठाउँ हुनुभएको छ। त्यो चाहिँ केवल येशू ख्रिस्ट हुनुहुन्छ। येशू ख्रिस्ट मात्रै परमेश्वरको महिमा, परमेश्वर आउने ठाउँ हुनुहुन्छ।
So if we see John, again the same John chapter 2, 19 and 21 verses, Jesus refers to his body as a temple.
यदि हामीले यूहन्नाको पुस्तक 2 अध्यायको 19 र 20 पदलाई यसरी पढ्यौँ भने यसरी लेखिएको छ, तब येशूले जवाफ दिनुभयो, यस मन्दिरलाई भत्काइदेऊ र 3 दिनमा यसलाई खडा गर्नेछु, म 3 दिनमा यसलाई खडा गर्नेछु। तब यहुदीहरूले भने, यस मन्दिरलाई निर्माण गर्न 46 वर्ष लाग्यो र के तपाईँ यसलाई 3 दिनमा खडा गर्न सक्नुहुन्छ भनेर यहुदीहरूले भनिरहेका छन्।
So here, God is talking about a temple. So he also said that here, within 3 days, like I will destroy this within 3 days, I will raise it up.
यहाँ येशूले भन्दै हुनुहुन्छ यो मन्दिरलाई भत्काइदेऊ भनेर, अनि उहाँले भन्नुहुन्छ म 3 दिनमा फेरि खडा गर्नेछु भनेर भन्दै हुनुहुन्छ मन्दिरको विषयमा।
And the Jews were so surprised to hear that.
अनि त्यहाँ यहुदीहरू चाहिँ अचम्म मानेर त्यो सुनेको कुराले अचम्म मानिरहेका छन्।
It has taken 46 years to build this temple, and within 3 days you will build that?
यो मन्दिर बनाउनलाई 46 वर्ष लागेको छ पुरानो समयमा, अहिले भत्कायो भने 3 दिनमा बनाउन सकिन्छ त, नहुने कुरा भनेर उनीहरू अचम्म मानिरहेका छन्।
So the Jews, they were thinking about the construction of the building, but Jesus is talking about the temple of his body, because his body is the temple.
यहुदीहरूले चाहिँ मन्दिर भनेर त्यत्रो ठुलो भव्य मन्दिर, त्यो ढुङ्गा र माटोको मन्दिरलाई विचार गरिरहेका छन्, तर येशू ख्रिस्टले चाहिँ आफ्नो शरीर जुन चाहिँ नयाँ करारको मन्दिर हो त्यसलाई भत्काइदिए पनि 3 दिनमा बनाउनेछु भनेर भन्नुभएको कुरा आफ्नो शरीरलाई प्रकट गर्दै हुनुहुन्छ उहाँले।
Because from that time onwards, when Jesus is on the earth, the God's presence is nowhere on the closed walls, or else only available to a particular person, but it is God's presence is everywhere.
होइन, जब येशू ख्रिस्ट यस संसारमा आउनुभयो र उहाँले एकजना दुईजनाको लागि मात्रै अनुग्रह र परमेश्वरको उपस्थितिलाई बोक्नु भएको छैन, तर उहाँले चाहिँ समस्त पृथ्वीका मानिसहरूलाई सबैजनालाई उहाँको उपस्थितिको आशिष ल्याउनु भएको छ।
If we see here, Jesus redefines the presence of the God.
यहाँनिर हामीले हेऱ्यौँ येशू ख्रिस्टले चाहिँ परमेश्वरको उपस्थितिलाई नयाँ तरिकाले व्याख्या गरेका छन्।
So it's no longer confined to a building, but rather resides in Father or in Him.
होइन, यो चाहिँ मन्दिर र भवनहरूमा होइन, तर पिता र उहाँको शरीरमा हुने आशीर्वाद थियो।
So the God's presence is within Jesus and with Him.
अनि विशेष गरी परमेश्वरको उपस्थिति चाहिँ येशूमा सीमित थियो, येशूमा आएको थियो। उहाँको परमेश्वरको महिमा अब येशूमा आएको छ।
And what happened next? Let us all read Matthew 27:51.
अब हामी के भन्छौँ त, के भएको छ त? अब हामी मत्तीको पुस्तक 27 अध्यायमा, Matthew chapter 7, 27.
It is talk about the curtain torn at Jesus' death.
Okay, which verse is that?
Matthew 27:51.
Yes. Okay, मत्तीको 27:51 यसरी लेखिएको छ, त्यसै घडी मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो अनि जमिन काम्न थाल्यो र चट्टान फुटे भनेर लेखिएको छ।
It is talking about the curtain of the temple was torn into two from the top to bottom, and the earth shook and the rocks were split when this was happened.
यसुलाई बलिदान गर्दै गर्दा अनि त्यहाँनिर येशू ख्रिस्टलाई क्रुसमा टाँग्दै गर्दाखेरि के भएको छ त? त्यसै गरी मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म च्यातियो र दुई भाग भयो, जमिन काम्न लागे र सबै जमिन हल्लियो भनेर हामीले पढ्न सक्छौँ।
So that means this is a powerful symbolic event that's showing that through the death of Jesus, and we all access to God's presence because the curtain is torn into two and everybody can enter into that Holy of Holies. And it is not only for everybody, it is for you and me. Everybody can enter that Holy of Holies.
अब त्यो मन्दिरको विषयमा के भएको छ त? त्यो मन्दिरको मुख्य महापवित्र स्थानलाई चाहिँ पर्दाले ढाकिएको थियो, जहाँ चाहिँ वर्षको एकचोटि पवित्र स्थानमा प्रधान पुजारी मात्र जान सक्थे। तर येशू मर्दै गर्दाखेरि त्यो महापवित्र स्थानलाई छेक्ने बार लगाउने पर्दा च्यातिएर अब जो कोही पनि महापवित्र स्थानमा पुग्न सक्ने गरी ढोका खोलिएको छ येशूको मृत्युले गर्दाखेरि।
It is no longer restricted to a place.
अब त्यो ठाउँ चाहिँ महापवित्र स्थान चाहिँ सबैको निम्ति बन्देजको ठाउँ भएन।
It is no longer restricted to a person, like a high priest.
अनि त्यो चाहिँ एकजनाको लागि मात्र खोलिने, एकजना मात्र जाने ठाउँ मात्र सीमित रहेन।
It is open to those who believes to Jesus, everybody, those who believes in him.
तर त्यो पर्दा चाहिँ च्यातिएर जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ त्यो सबैको निम्ति परमेश्वरको उपस्थितिमा पुग्नको निम्ति बाटो खोलिएको छ। आमेन, आमेन।
And till now we have seen that from the tabernacle to Solomon's temple, from the Solomon's temple to Jesus is the body of the temple. But now Jesus died. What happened to that body of temple? Who is that body of temple?
अनि अब के भएको छ? पुरानो करारमा चाहिँ पवित्र स्थान थियो, भेट हुने पाल थियो। भेट हुने पालबाट अब त्यो महिमा सोलोमनको मन्दिरमा सरेको छ। अब त्यो सोलोमनको मन्दिरबाट त्यो महिमा येशू ख्रीष्टको शरीरमा आएको छ। येशू ख्रीष्टको शरीरबाट फेरि अघि नै हामीले पढेको पहिलो कोरिन्थीको पुस्तकमा सबैजनाको शरीर परमेश्वरको मन्दिर हो भनेर भनेको चाहिँ अब त्यो को हो त?
Let us see who is the temple of God by reading
अब हामी हेर्नेछौँ त्यो परमेश्वरको मन्दिर को हो त।
Romans chapter 8, 9 and 9 to 11.
रोमीको पुस्तक 8 अध्यायमा 9 र 10 11 पदमा यसरी लेखिएको छ। म यहाँहरूको निम्ति पढ्नेछु। रोमीको पुस्तक
It's written like that, like this, that not the flesh, but in the spirit.
8।
If in the fact the Spirit of God dwells in you, anyone who does not have the Spirit of Christ does not belong to him. If you keep reading in Nepali, so it will be helpful for everyone.
Yes. यहाँ यसरी लेखिएको छ रोमीको पुस्तक 8 अध्यायको 9, 10 र 11मा, यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिस ख्रीष्टको आत्मामा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन्। तर यदि ख्रीष्टलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। आमेन,
Amen. Hallelujah. So who is within us now?
hallelujah.
The Holy Spirit is within us now. And it is written here, Holy Spirit means that which God's presence dwells in believers. So now, where is the Holy Spirit and where is the God's presence?
अब यो पदले भने अनुसार अब त्यो महिमा परमेश्वरको आत्मा विश्वास गर्नेहरूको शरीरमा आएको छ, जीवनमा आएको छ। जसले येशू ख्रीष्टलाई विश्वास गर्दछ त्यो मानिस चाहिँ परमेश्वरको मन्दिर हो। त्यस कारणले त्यो मन्दिर को हो त? तपाईँ र हामीले स्वीकार गर्नुपर्छ, हामी हौ त्यो मन्दिर। आमेन। हामी हौ त्यो मन्दिर, हामी हौ त्यो मन्दिर भन्नुहोस् त, हामी हौ त्यो मन्दिर।
Hallelujah.
Yes.
If we see from the Old Testament, there's a great shift. Old Testament where God's presence was in a tabernacle, in a physical, like in a building. But in the New Testament, where it is in each and every believer, it is you for me, it is in me.
परमेश्वरको उपस्थिति पहिला भेट हुने पालमा, सोलोमनको मन्दिरमा, येशू ख्रीष्टमा, तर अहिले पवित्र आत्माको कारणले तपाईँ र ममा येशू ख्रीष्टको वास, येशू ख्रीष्टको उपस्थिति छ। आमेन। पवित्र आत्माको वास छ।
So we are all of us are together of God's holy place.
हामी मन्दिर भएका छौँ। हामी सबैजनाले भन्न सक्छौँ, मेरो शरीर चाहिँ परमेश्वरको पवित्र स्थान हो। आमेन। परमेश्वरको पवित्र स्थान हो।
So in 1 Corinthians 3:16, it is written about the church as a God's temple. Shall we all read that verse once?
First Corinthians chapter,
1 Corinthians 3:16.
पहिलो कोरिन्थीको पुस्तक 3:16 पदमा यसरी लेखिएको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। आमेन।
Do you know that God's temple and that the God's Spirit dwells in you all?
amen. के तिमीहरूलाई थाहा छैन परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भन्ने कुरा?
How many of you know that God's presence dwells in you? How many of you know that God's presence dwells in you?
कतिजनालाई थाहा छ कि परमेश्वरको उपस्थिति तपाईँहरूको जीवनमा छ भनेर? आमेन, आमेन।
See, this is a foundational verse for understanding the church.
हामीमा छ। यस।
Church is not a place of like four walls or a fan or something like that. A church is a group of people like you and me come together and worship with one body and one heart, and will bring the God's presence here.
अनि यो चाहिँ यस्तो जग, यस्तो बलियो जगको पद हो, वचन हो, जहाँ चाहिँ हामीले देख्न सक्छौँ मण्डली परमेश्वरको उपस्थिति यो फ्यानहरूमा, रङहरूमा, यी भाँडाकुँडाहरूमा, यी गिटारहरूमा होइन, तर परमेश्वरको उपस्थिति बोक्ने हृदयमा, ती मानिसहरूको उपस्थितिमा छ, जहाँ परमेश्वरको काम हुन्छ। जहाँ धेरैजना दुईभन्दा बढी परमेश्वरलाई विश्वास गर्ने मानिसहरू एक ठाउँमा आउँछन्, त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। त्यस कारणले मण्डली चाहिँ यो भवन मात्र होइन, मण्डली चाहिँ तपाईँ र म हौँ, जहाँ हामी एक ठाउँमा आएर परमेश्वरको आराधना गर्न सक्छौँ।
So no longer God dwells in a building, but in His people, where collectively we come together here.
परमेश्वरको उपस्थिति चाहिँ मण्डली भवनभित्र मात्र होइन, तर हामी प्रत्येकको जीवनमा बस्दछ। उहाँ चाहिँ हामीमा आएर बस्नुहुन्छ। आमेन।
For example, if we are coming together, we calling this place as a church and sacred place.
हामीले सबैजना सँगै आउने यो मण्डलीलाई चाहिँ एउटा पवित्र स्थानको रूपमा लिएका छौँ।
So, for example, after a few days, if you are not coming together here, we are not worshiping here, do still God's presence will be here?
यदि केही समयपछि होइन परमेश्वरले अर्को ठुलो मण्डली अन्त दिनुभयो, तपाईँहरू यहाँ आएर आराधना गर्नु भएन, त्यो अर्को ठाउँमा गएर आराधना गर्नुभयो, ओहो परमेश्वरको उपस्थिति चाहिँ त्यो पहिलाकै चर्चमा गएर लिएर आउनु पर्यो भनेर आउनुहुन्छ त? आउनुहुन्न। परमेश्वरको उपस्थिति यहाँ होइन, यो ठाउँमा होइन, तपाईँहरूको हृदयमा छ, तपाईँहरूको जीवनमा छ। आमेन।
So, we are all as a body of temple, we are our living, so what do they call, bricks come together here, and we will make a tabernacle, we will make a temple for the body over here, and we worship in that.
होइन, हामी सबैजना सँगै आएर एकतामा प्रार्थना गर्दै गर्दा, परमेश्वरको आराधना गर्दै गर्दा परमेश्वरको शरीर अझ ठुलो रूपमा निर्माण हुन्छ र अझै शक्तिशालीसँग परमेश्वरको काम गर्न सकिन्छ।
To make a foundation, to make the walls, we all should together hold that God's presence in us.
हामी सबैजना यहाँ आएर एउटा कुरालाई आफ्नो हृदयमा राखेर जाउँ कि हामीहरू चाहिँ जहाँ जान्छौँ त्यहाँ परमेश्वरको उपस्थितिलाई लगेर गइरहेका छौँ। परमेश्वर हामीहरूसँग हुनुहुन्छ, हामी जहाँ छौँ त्यहाँ परमेश्वर हामीहरूसँग हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँहरूले आफ्नो हृदयमा बोकेर जानुहोस्।
The Paul emphasizes the same thing in Ephesians chapter 2, 19 to 22.
एफिसीको पुस्तकमा पावलले हामीलाई त्यही कुरा हामीलाई भनिरहेका छन्। एफिसियन च्याप्टर,
Chapter 2, 19 to 22.
एफिसीको पुस्तकमा 2 अध्यायको 9 देखि 22 पदमा यसरी लेखिएको छ, यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरू, तिमीहरू सङ्गी नागरिक र परमेश्वरका परिवारका सदस्यहरू भएका छौ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रिस्ट येशू आफै मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै मन्दिर भएर हुनलाई बढ्दै जान्छ।
अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। आमेन।
Amen. Hallelujah. Can you all say hallelujah?
तपाईँहरू सबैजना हालेलुया भन्न सक्नुहुन्छ।
So here, praise God.
हालेलुया, अझै फेरि हालेलुया, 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 आमेन।
Hallelujah. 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 So here Paul is emphasizing in this passage that the church is now God's temple and it is constructed on the foundation of Christ and his people, and who brings the temple as a brick by brick here and they'll construct.
अब पावलले हामीलाई अन्त्यको समयमा, यो समयमा हामीलाई यसरी भनिरहेका छन्, तपाईँहरू सबैजना एकै ठाउँमा आएर चाहिँ परमेश्वरको वासस्थान हुनलाई बोलाइएका छौँ।
And we all bring together.
परमेश्वरको वासस्थान, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ झगडा बस्ने ठाउँ होइन, त्यहाँ कुलत बस्ने ठाउँ होइन, त्यहाँ बिमारी बस्ने ठाउँ होइन, त्यहाँ अशान्ति बस्ने ठाउँ होइन। जहाँ तपाईँहरू बस्नुहुन्छ त्यहाँ परमेश्वरको वास हुन्छ।
How beautiful it is, really.
आमेन। कति महान कुरा। आमेन, आमेन।
See, if we see a other, like if you need to other religious, if they need to build the temple where they need to go all the way and do the worship. But when it comes to us, do we need to spend anything?
होइन, हामी
Crores of rupees, gold or silver? Do we need to spend anything to build a temple?
के हामीलाई यो मन्दिर मण्डली बनाउनको निम्ति सुन चाँदी धन पैसाहरूको मात्र आवश्यकता छ? तर मन्दिर त हामी हौँ। हामीलाई के कुराको आवश्यकता छ?
God is telling it's just you and me will build a temple for the God.
परमेश्वरको वचन र उहाँको आत्माको। हामी चाहिँ परमेश्वरका मन्दिर हौँ। हामी मिलेर परमेश्वरको मन्दिर बनाउनेछौँ, परमेश्वरको मण्डली तयार पार्नेछौँ। यो।